सो हेलो एभ्रिवान, आज हामी हेर्न गइरहेको छौँ मोन्टे कार्लो सिमुलेसनको एउटा नयाँ न्युमेरिकल। आइओएले भर्खरै निकालेको सिमुलेसन एन्ड मोडलिङको मोडल क्वेसनको फर्स्ट क्वेसन नै यही राखेको रहेछ। त्यही भएर यसलाई पनि प्र्याक्टिस गरिहालौँ भनेर मैले यो भिडियो बनाएको छु। ल सुरु गरौँ है त। अब हामीलाई मोन्टे कार्लो सिमुलेसनको बारेमा अलिकति नलेज छ। यदि तपाईँले previous video introduction to simulation lesson 1 को अथवा मोन्टे कार्लो सिमुलेसनको छुट्टै न्युमेरिकलवाला मैले एउटा भिडियो बनाएको छु, त्यो गरेर हेर्नु होला, त्यसपछि अलिकति नलेज पाउनुहुन्छ। र मोन्टे कार्लो सिमुलेसन भनेको बेसिकली हामीलाई थाहा छ, स्ट्याटिक र स्टोक्यास्टिक मोडल मिलेर बनेको एउटा मेथड हो, जुन मोन्टे कार्लो मेथड भनेर भनिन्छ। स्ट्याटिक र स्टोक्यास्टिक, जसमा स्टोक्यास्टिक भन्ने बित्तिकै ऱ्यान्डम भेरिएबल्स अथवा ऱ्यान्डम नम्बरहरूको कुरा आउने भयो। र अब यहाँ के भनेको छ त भन्दाखेरि calculate the value of A using the Monte Carlo method. A भनेको यहाँ दिएको छ हामीलाई युजिङ the 5 sample. अब त्यो क्वेसनमा 15 स्याम्पल भनेको थियो, 5 स्याम्पल गरेपछि बुझिहाल्नुहुन्छ। And find the error difference भनेर भनेको छ। भनेपछि हामीले मोन्टे कार्लोको थ्रुबाट एउटा इस्टिमेटेड भ्यालु निकाल्छौँ, यो दिएकोबाट एक्ज्याक्ट भ्यालु निकाल्छौँ र त्यो दुइटालाई माइनस गरेर इरर फाइन्ड गर्छौँ। अब यसको सोलुसन गरौँ है त। अब यसको सोलुसन गर्नुभन्दा अगाडि हामीलाई मोन्टे कार्लो फर्मुला थाहा हुनुपर्छ। मोन्टे कार्लो फर्मुला भनेको के हो त? फर कुनै पनि हामीलाई फङ्सनको लागि ए देखि बीसम्मको इन्टिग्रेट गर्नु भएर एफएक्स डिएक्स दिएछ भने यसको लागि फर्मुला के हुन्छ त? ए मोन्टे कार्लो भनेर एउटा जस्ट डिनोट मात्रै गरेको भयो। यसमा चाहिँ के हुने भयो त भन्दाखेरि B minus A upper limit minus lower limit multiply by 1 by N multiply summation I equals to 1 देखि एनसम्म एफएक्सआई। भने के भयो त भन्दाखेरि एदेखि बीसम्मको कुनै पनि फङ्सनलाई इन्टिग्रेट गरेको भ्यालु दिएछ भने हामीले मोन्टे कार्लोबाट भ्यालु कसरी इस्टिमेट गर्छौँ रे त भन्दाखेरि upper limit minus lower limit multiplied by 1 by N भनेको नम्बर अफ स्याम्पल, यहाँ कति हुने भयो? 5 हुने भयो, multiply by summation of I equals to 1 देखि एनसम्म समेसन गर्ने रहेछौँ। के को समेसन त भन्दाखेरि एफएक्सआई को समेसन गर्ने रहेछौँ। अब यसमा क्वेसन अनुसार हेर्दाखेरि हामीलाई त थाहा भइहाल्छ, तर त्योभन्दा अगाडि हामीले के गर्नु त यसैलाई सल्भ गरेर एक्ज्याक्ट भ्यालु चाहिँ निकाल्नु, किनकि हामीले यहाँ के गर्नु छ, इरर निकाल्नु छ भनेपछि ए एक्ज्याक्ट निकाल्न के गर्ने त? ए एक्ज्याक्ट निकाल्न यसलाई नै सल्भ गर्ने। यसलाई सल्भ भनेको 0 देखि pi by 2 sine x dot cos x dot dx भयो। अब यसलाई इन्टिग्रेसनको थ्रुबाट गरे नै भयो, डाइरेक्ट क्यालकुलेटरमा लगेर हाल्दा पनि हुन्छ। म डाइरेक्ट क्यालकुलेटरबाटै गर्ने भएँ। अब यसलाई क्यालकुलेटरमा कसरी गर्ने त भन्दाखेरि यहाँ सुरुमा डिग्रीमा छ। हामीले कुनै पनि इन्टिग्रेसन गर्यौँ क्यालकुलेटरमा भने सधैँ पनि रेडियनमा लग्नुपर्छ। त्यसको लागि के गर्ने, सिफ्ट थिच्ने, सिफ्ट पछि मोड थिच्ने, मोड पछि सुरुमा यसलाई रेडियनमा लग्यो। रेडियनमा लगिसकेपछि इन्टिग्रेसन थिच्छौँ। इन्टिग्रेसनमा हाम्रो भ्यालु हालौँ, कति छ, sine x multiply by cos x bracket close। अब त्यसपछि हामीले अप्पर लिमिट र लोवर लिमिट हालौँ। अप्पर लिमिट हामीलाई कति दिएको छ, shift pi by 2, pi by 2 र लोवर लिमिट कति दिएको छ, 0। अब यसले इक्वल गर्दा कति आयो, 0.5 आउने रहेछ। भनिसकेपछि हाम्रो एक्ज्याक्ट भ्यालु चाहिँ कति रहेछ त, 0.5 रहेछ। भनेपछि यहाँ लगेर कति लेखौँ हामीले, 0.5 अथवा 1/2 भनेर लेख्दा हुन्छ। अब यो त एक्ज्याक्ट भ्यालु भयो। अब हामीले 5वटा स्याम्पल लिएर हामीले के गर्छौँ त, सिमुलेटेड भ्यालु यो फर्मुलाको थ्रुबाट निकाल्छौँ। अब यो फर्मुलाको लागि भ्यालुहरू के के हुन्छ, यो भनेको हाम्रो के भयो, बी भयो, यो भनेको ए भयो, यो भनेको एफएक्स भयो, एन हामीलाई 5 दिएको छ भनेपछि एएमसी निकाल्दाखेरि के गर्नु त भन्दाखेरि एएमसी भनेको बी भनेको हाम्रो कति भयो, pi by 2 minus A भनेको कति भयो, 0 multiply by 1 by N भनेको नम्बर अफ स्याम्पल कति दिएको छ, 5 दिएको छ, into summation of I equals to 1 देखि कतिसम्म, 5सम्म एफएक्सआई भनेर भनौँ है। अब त्यसपछि pi by 2 equals to 0 भयो त पाई बाई 2 नै भयो होइन, इन्टु 1 बाई 5 भयो। त्यसपछि अब यसको लागि summation of I equals to 1 देखि 5सम्म एफएक्सआई भनेको के हो, यही फङ्सनमा लग्नु पर्यो हामीले, sine xi dot cos xi, यसको चाहिँ हामीलाई के चाहिने रहेछ, समेसन चाहिने रहेछ। अब यो फर्मुला थाहा छ, तर हामीले के गर्नु छ, यसको समेसन निकाल्नु छ। अब यो समेसन निकाल्नको लागि हामीलाई ऱ्यान्डम नम्बरहरू पनि चाहिन्छ। अब खासमा क्वेसनमै ऱ्यान्डम नम्बर दिनुपर्ने हो, तर यसमा दिएको छैन। भनिसकेपछि अब हामी आफै ऱ्यान्डम नम्बरहरू जेनेरेट गरौँ। त्यसको लागि आई भनेको कतिवटा छ हामीसँग, टोटल 5वटा छ भनेपछि 1 2 3 4 र 5 बनाऊँ। त्यसपछि ऱ्यान्डम नम्बरहरू निकालौँ। अब यो ऱ्यान्डम नम्बर चाहिँ हामीले जस्ट 0देखि 1को बिचमा लिइरहेछौँ भने 0देखि 1कै बिचमा हामीले यो ऱ्यान्डम नम्बरहरू इमेजिन गरेर राखे नै हुन्छ, नत्र क्यालकुलेटरबाटै पनि यो निकाल्न सकिन्छ। अब क्यालकुलेटरबाट कसरी निकाल्ने त ऱ्यान्डम नम्बर? अब यो क्यालकुलेटरमा हेर्नुभयो भने तपाईँले यहाँनिर ऱ्यान्ड इन्ट भनेर लेखेको छ, ऱ्यान्डम इन्टिजर भनेछ। भनेपछि सुरुमा सिफ्ट थिच्नु, त्यसपछि ऱ्यान्डम इन्टिजरमा थिच्नु, त्यसपछि हाम्रो अप्पर लिमिट थिच्नु। जस्तै 0 र 1को बिचमा निकाल्नु छ भने 0 थिचिराख्नु परेन, 1 थिच्यौँ भने यसले के निकालिदिन्छ? ऱ्यान्डम नम्बर 0 र 1को बिचमा निकालिदिन्छ। अब इक्वल टु थिच्नु, इक्वल टु थिच्दाखेरि सुरुमा कति आयो? 0.182 भनेपछि यसलाई लगेर यहाँ लेखौँ। एउटा ऱ्यान्डम नम्बर कति लेख्यौँ हामीले? 0.182 भनेर लेख्यौँ। त्यसपछि फेरि इक्वल टु गर्दाखेरि अर्को ऱ्यान्डम नम्बर जेनेरेट हुन्छ, त्यो कति आयो? 0.323, 0.323। त्यसै गरेर बाँकी ऱ्यान्डम नम्बरहरू पनि निकालौँ। अब यसरी हामीले ऱ्यान्डम नम्बरहरू निकाल्छौँ होइन। अब यो ऱ्यान्डम नम्बर तपाईँहरूको क्यालकुलेटरमा बेग्लै आउँछ, मेरोमा क्यालकुलेटरमा बेग्लै आउँछ, जे आउन पनि पायो होइन। अब त्यसपछि अर्को के चाहियो त भन्दाखेरि हामीलाई एक्सआई चाहिएको छ। हरेकको लागि के गर्नु पर्यो त निकाल्दै जानु भन्दाखेरि हामी एउटा टेबलमै एक्सआईको भ्यालु निकालौँ। अब यो एक्सआई निकाल्नको लागि पनि एउटा सिम्पल फर्मुला छ, त्यो फर्मुला थाहा पाइराखे भयो। एक्सआईको लागि फर्मुला के हुन्छ त? XI equals to A plus B minus A into random number। अब यो कसरी आयो भनेर पनि बुझ्न सकिन्छ, तर बुझिराख्नु जरुरी छैन। हामीले 0 र 1को बिचमा, 0 र 1लाई ए र बीको बिचमा कन्भर्ट गर्दाखेरि यसमा लगेर are equals to 0 राख्दाखेरि ए आउँछ, are equals to 1 राख्दाखेरि के आउँछ? बी आउँछ। यसरी कन्भर्ट गरेर यो आएको हो है। डाइरेक्ट यसलाई घोकिदिँदा भयो। एक्सआई इक्वल्स टु के हुने रहेछ? A plus B minus A RI। अब यही एक्सआई निकाल्न आँट्यो भनेपछि हामीलाई ए कति थियो? 0 थियो हो, बी कति थियो? Pi by 2, minus A भनेको कति थियो हाम्रो? 0 नै भयो, मल्टिप्लाई बाई आरआई भनेपछि एक्सआई भनेको के रहेछ? Pi by 2 into RI हुने रहेछ। भनेपछि यहाँनिर एक्सआईको भ्यालु हामीले कसरी निकाल्ने रहेछौँ? Pi by 2 into RI। अब आरआई भनेको यो हरेकको भ्यालुलाई के गर्नु पर्छ त? मल्टिप्लाई गर्नु पर्छ। त्यसो गर्दाखेरि पहिलो भ्यालु के हुन्छ? Pi by 2 into RI भनेको कति भयो? 0.182। यो भनेको कति हुन्छ? क्यालकुलेटरमा गरौँ। यो चाहिँ याद राख्नु पर्यो, रेडियनमै हुनु पर्यो है। त्यसपछि हामीले के गरौँ? पाई बाई 2 गरौँ। Pi by 2 multiply by 0.182। त्यसो गर्दा कति आयो हाम्रो? 0.285 आयो, 0.285 आयो। त्यसै गरी अर्कोको लागि पनि त्यसरी नै निकाल्न मिल्यो हो। Pi by 2 into 0.323, यो भनेको कति आउँछ? 0.507 आउँदो रहेछ। यसै गरी हामीले सबैको लागि निकाल्न सक्यौँ 0.507। यसरी चाहिँ हामीले सबैको लागि एक्सआई निकाल्यौँ। अब एउटा काम के बाँकी रह्यो त हाम्रो? एफएक्सआई निकाल्न बाँकी रह्यो। एफएक्सआई भने के छ त? Sine XI multiply by cos XI भनेपछि अब यहाँ लगेर भ्यालु हाल्न पाइयो। साइन एक्सआई भनेको कति आयो? 0.285 dot cos XI भनेको कति आयो? 0.285। यसो गर्दाखेरि भ्यालु कति आउँछ? क्यालकुलेटरमा गर्ने हो। कति छ हाम्रो? Sine 0.285 multiply by cos 0.285। अहिले क्यालकुलेटरमा फङ्सन बनाएर सबैको लागि गरे नै भयो, नत्र एक एकवटा मल्टिप्लाई गर्दा पनि हुन्छ। यसो गर्दाखेरि कति आयो त हाम्रो? 0.2698, 0.2698 आयो। अब त्यसै गरी सबैको लागि निकाल्नु पर्यो। यो सेकेन्डको लागि पनि त्यसरी नै निकाल्ने। साइन कति छ? 0.507 dot cos 0.507, यो भने कति आउँछ? 0.4244 आउने रहेछ। यसरी चाहिँ हामीले के गर्यौँ त? सबै निकाल्यौँ। अब हामीसँग त यो सबै भ्यालु त आएको थियो, पाई बाई 2 यो आएको थियो, निकाल्न बाँकी त यही एउटा मात्रै थियो, समेसन मात्रै। भनेपछि अब के गरौँ त? समेसन अफ एफएक्सआई निकालौँ। समेसन अफ एफएक्सआई भनेको यो सबैलाई जोडिदिउँ, 0.2698 plus 0.4244 plus 0.0279 plus 0.4987 plus 0.4994। यसो गर्दाखेरि कति आयो हाम्रो? 1.7202 आयो। अब यसलाई लगेर के गरौँ त? इस्टिमेटेड फर्मुलामा लगेर हालौँ भनेको यही फर्मुलामा लगेर हालौँ। त्यो भनेको के भयो? ए इस्टिमेटेड अथवा एएमसी भनेको कति भयो? Pi by 2 into 1 by 5 into summation कति आयो? 1.7202। अब यसलाई ठ्याक्कै क्यालकुलेटरमा लगेर हाल्ने, रेडियनमै हुनु पर्यो क्यालकुलेटर है। भनेको कति आउँछ? 0.5404 हाम्रो चाहिँ के आयो त? इस्टिमेटेड भ्यालु आयो। अब हाम्रो एक्ज्याक्ट भ्यालु कति आएको थियो? एक्ज्याक्ट भ्यालु 0.5 आएको थियो।
इस्टिमेटेड भ्यालु कति आयो त? 0.5404। अब निकाल्नु पर्ने हामीलाई के हो? इरर हो। इररको फर्मुला त हामीलाई थाहा छँदैछ, A exact minus A estimated। एक्ज्याक्टको value कति छ हामीसँग? 0.5 छ। इस्टिमेटेडको भ्यालु कति आयो? 0.5404 आयो। अब यसलाई के गरौँ? सब्ट्र्याक्ट गरौँ। त्यो भने कति आयो त हाम्रो? 0.0404 आयो। अब पर्सेन्टेजमै लेख्दा यहाँ भयो भने इरर पर्सेन्टेज भनेर मल्टिप्लाई बाई 100 गरिदिने यसलाई। त्यो भनेको कति आयो हाम्रो? 4.04% आयो। यसरी चाहिँ हामीले यो मोडल क्वेसनको फर्स्टवाला क्वेसन चाहिँ सल्भ गर्न सक्छौँ।